यो हो कृषि प्रधान देश नेपाल अनि यहाँ बहुसंख्यक मानिसहरू कृषिमा आश्रित रही जीवनयापन गर्दछन्। समयको मागसँगै खुलेका विभिन्न उद्योग धन्दाहरूले भने हाल आएर देश विकासमा नयाँ आयाम थपेका छन्। साँच्चै भन्ने हो भने कृषिको मूल मर्मलाई उद्योगमा स्थापित गर्न सके कृषकको श्रम, रोजगारी अनि व्यापार मौलाउने सम्भावना अझ बढी हुने कुरामा कसैको दुई मत छैन। यिनै वास्तविकताहरूलाई नियाली एउटा सोचको बीजारोपण हामीले पनि गर्यौं अनि जन्म भयो शक्ति फुड प्राइभेट लिमिटेडको सन् 2010मा। करिब 20 वर्षभन्दा अघिदेखि नै डेरी व्यवस्थापनमा लाग्दै आउनुभएका श्री प्रकाश महर्जनज्यूको नेतृत्वमा सञ्चालनमा आएको शक्ति फुड प्राइभेट लिमिटेडले हाललाई डेरीका खाद्य वस्तुहरू उत्पादन गर्ने लक्ष्य लिएको छ। पाटन औद्योगिक क्षेत्र लगनखेल ललितपुरमा अवस्थित शक्ति फुड प्राइभेट लिमिटेड लगानीको साथसाथै उत्पादन क्षमता दुवै दृष्टिकोणले नेपालकै सबैभन्दा ठूलो आइसक्रिम बनाउने कम्पनी हो। सुरुका दिनहरूमा 10,000 लिटर आइसक्रिम एक सिफ्टमा उत्पादन गर्ने क्षमता यस कम्पनीसँग रहेको छ भने यी उत्पादित आइसक्रिम नेपालभरि नै पुर्याउने सक्ने क्षमता कम्पनीसँग रहेको छ। यो आइसक्रिम मार्टिन ब्रान्डको नाममा बजारमा उपलब्ध छ। देशको इकोनोमीलाई टेवा पुर्याउनुका साथै आजको प्रतिस्पर्धात्मक औद्योगिक युगमा संसारमै शक्ति फुड प्राइभेट लिमिटेड एउटा नमुना कम्पनीको रूपमा स्थापित गरी अन्तर्राष्ट्रिय बजारमा उपस्थिति जनाउनु नै हाम्रो भिजन रहेको छ। यसलाई दृष्टिगत गर्दै देशकै स्रोत साधन उपयोग गरी उच्च स्तरीय दुग्ध खाद्य वस्तुहरू उत्पादन गर्नु कम्पनीको मूल मिसन रहेको छ। यही सोच अनुसार शक्ति फुड प्राइभेट लिमिटेडले नेपालकै सबैभन्दा ठूलो आइसक्रिम बनाउने कारखानाको निर्माण गरेको छ, जसमा अत्याधुनिक उपकरणहरू जडान छन् र यो स्विस टेक्निकल नो हाउसँग आबद्ध छ। गुणस्तर तथा उपभोक्ताको स्वास्थ्यलाई समेत ध्यानमा राखी विभिन्न आवश्यक प्रक्रिया पुर्याई उत्पादन कार्य सम्पन्न गरिन्छ। आधुनिक प्रविधिहरू, सुविधा सम्पन्न ल्याबोरेटरी, इन्फ्रास्ट्रक्चर अनि दक्ष जनशक्तिको साथमा उपभोक्ताको हक, अधिकार अनि स्वास्थ्यलाई प्राथमिकताका साथ ध्यानमा राखी गुणस्तरीय खाद्यवस्तु यसले उत्पादन गर्ने गर्छ। सबैभन्दा पहिले हाई स्पिड ब्लेन्डरको साथमा मिक्सिङ ट्याङ्कमा विभिन्न इन्ग्रिडियन्ट्सको मिक्सचर बनाइन्छ। यो प्रक्रिया करिब 43 डिग्री सेल्सियसदेखि 47 डिग्री सेल्सियसको तापक्रमसम्म 20 मिनेटसम्मका लागि गरिन्छ। त्यसपछि उक्त मिक्सचरलाई हाइड्रेसन ट्याङ्कमा 20 मिनेटसम्म हाइड्रेट गरिन्छ। यसपछि होमोजेनाइजेसन र पास्चराइजेसनको प्रोसेस सुरु हुन्छ। फ्याट ग्लोबुल्सलाई समानान्तर रूपमा ब्रेक गर्ने कार्यलाई होमोजेनाइजेसन भनिन्छ, जुन 72 डिग्री सेल्सियसदेखि 75 डिग्री सेल्सियसको तापक्रममा 150देखि 200 बार्स प्रेसरमा सम्पन्न हुन्छ। तयार पारिएको मिक्सलाई 74देखि 80 डिग्री सेल्सियससम्मको तापक्रममा 25 सेकेन्डका लागि होल्डिङ टाइममा राखिन्छ। यसरी कन्टिन्युस पास्चराइजेसन प्रोसेस सम्पन्न हुन्छ, जसलाई HTST high temperature short time pasteurization system भनिन्छ। यो प्रक्रियाबाट कीटाणुहरूलाई पूर्ण रूपले निर्मूल पारिन्छ। तयार भएको पास्चराइज्ड मिक्सलाई करिब 4 डिग्री सेल्सियसदेखि 5 डिग्री सेल्सियसको तापक्रमसम्म प्लेट हिट एक्सचेन्जरमा चिस्याइन्छ, जुन डी सुपरहिटिङ टेक्नोलोजी अनुसार गरिन्छ। यो कुल्ड मिक्स अब एजिङ ट्याङ्कमा पठाई करिब 4 डिग्री सेल्सियसदेखि 6 डिग्री सेल्सियसको तापक्रमसम्म करिब 4 घण्टाको लागि एजिङ गरिन्छ। अब फ्लेभर भ्याट्समा फ्लेभर र कलर सोल्युसनलाई एज्ड मिक्ससँग मिक्स गरिन्छ। फ्लेभर भ्याट्सबाट तयार पारिएको फ्लेभर मिक्सलाई अब फ्रिजिङका लागि फ्रिजरमा पठाइन्छ अनि आवश्यकता अनुसारका नट्स र फ्रुट्स पनि राखिन्छ। यति प्रक्रिया सम्पन्न भएपछि आइसक्रिम तयार हुन्छ, जसलाई फिलिङ मसिनमा पम्प गरिन्छ र यही मसिनबाट आइसक्रिमको प्याकेजिङ गरिन्छ। कम्पनीले हाल मार्केटिङ गर्ने लक्ष्य लिए अनुसार bulk packs, home packs, party packs, moulded sticks, cups र कोन्स गरी मार्टिन ब्रान्डको विभिन्न प्याकेजिङमा आइसक्रिम फिल गर्ने काम फिलिङ मसिनबाट सम्पन्न हुन्छ। अब प्याकेजिङमा डेट र प्रडक्ट कोड प्रिन्ट गरिन्छ र आइसक्रिमलाई हार्डेनिङ गर्ने र कोल्ड स्टोरेजमा राख्ने कार्य सम्पन्न हुन्छ, जुन प्रक्रिया -30 डिग्री सेल्सियसको तापक्रममा करिब 48 घण्टासम्म रहन्छ। यसरी तयार पारिएको आइसक्रिमको क्वालिटी एस्योरेन्सका लागि विभिन्न प्रणालीबाट अनुसन्धान गरिन्छ, जसमा फिजिकल, केमिकल र माइक्रोबायोलोजिकल एनालिसिस सम्पन्न हुन्छ। यसरी तयार गरिएको ice cream chocolate, vanilla, strawberry र बटरस्कच गरी उपभोक्ताहरूको आआफ्नो स्वाद र रोजाइ अनुसारको विभिन्न फ्लेभरमा बजारमा उपलब्ध छ। पार्टी प्याक्स विभिन्न पार्टिजका लागि आकर्षक दरमा सप्लाई गरिन्छ। आइसक्रिमलाई पूर्णतया हाइजेनिक बनाउनका लागि सरसफाइमा विशेष ध्यान दिइएको छ, जसमा CIP, cleaning in place भन्ने कार्य सम्पन्न हुन्छ। अटोमेटेड मसिनद्वारा विभिन्न छ स्टेजेसमा क्लिनिङ गरिन्छ। यसरी उत्पादन हुने आइसक्रिम पूर्ण रूपले स्वच्छ र स्वस्थ हुन्छ, किनभने यी प्रक्रियाहरू क्लोज प्रोडक्सन प्रोसेसमा सम्पन्न हुन्छ। साथै आइसक्रिमको लागि प्रयोग गरिने पानीको पनि पूर्ण रूपमा वाटर ट्रिटमेन्ट प्लान्टद्वारा ट्रिटमेन्ट गरिन्छ। यति मात्र नभई कम्पनीले प्रिकसनका लागि विभिन्न उपायहरू पनि अपनाएको छ, जस्तै विभिन्न र मटेरियल्सलाई निर्देशन बमोजिम आआफ्नो स्थानमा राखिन्छ। र मटेरियल्स र क्लिनिङ मटेरियल्स राख्नका लागि छुट्टा छुट्टै व्यवस्था मिलाइएको छ। आइसक्रिम उत्पादन हुने एरियामा protective clothing, boots, gloves, caps, hair nets, mask लगाउनै पर्ने प्रावधान गरिएको छ। त्यसैले आइसक्रिम र र मटेरियल्सलाई सिधै हात र शरीरका अन्य भागले छुन सक्दैन। यी प्रत्येक आइसक्रिम उत्पादनका मितिदेखि 6 महिनासम्म प्रयोग गर्न सकिन्छ र त्यसका लागि कम्तीमा -18 डिग्री सेल्सियसको तापक्रममा आइसक्रिम स्टोर गरिनुपर्छ। यी यावत वास्तविकताहरूका साथमा बजार अनुगमन गरी उपभोक्ताको माग अनुसार खाद्यवस्तुहरू उत्पादन गर्नु, सही मूल्यमा बिक्री वितरण गर्नु, दुग्ध व्यवसायमा लागेका यहीँका किसानहरूलाई जीवनस्तर उकास्नको लागि अवसर दिनु, कामदारहरूको हकहितमा उचित सेवाहरू प्रवाह गर्नु अनि भविष्यमा उत्पादित वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गरी उपलब्ध गराउनु कम्पनीको मुख्य उद्देश्यहरू हुन्। यी मूलभूत उद्देश्यहरूको बीचमा सुखी, सम्पन्न, समुन्नत समाजको निर्माण गर्नु, उपभोक्ताको स्वास्थ्य अनि हकहितलाई सुनिश्चित पार्नु र व्यापार व्यवस्थापनलाई पारदर्शी राखी अघि बढ्नु कम्पनीका प्राथमिकताका विषयहरू हुन्। भविष्यमा आइसक्रिम लगायत अरू पनि गुणस्तरीय खाद्य वस्तुहरू उत्पादन गरी उपभोक्तालाई सेवा पुर्याइरहने लक्ष्य पनि कम्पनीले लिएको छ। दीर्घकालीन सोचहरूमा इन्टरनेसनल स्ट्यान्डर्डको research and development oriented farming house र ट्रेनिङ सेन्टर खोल्ने कार्यहरू आकर्षणमा रहेका छन्। यी सबै कार्यहरू गरेर देशको इकोनोमीलाई टेवा पुर्याई अघि बढ्ने दृढता शक्ति फुड प्राइभेट लिमिटेड व्यक्त गर्न चाहन्छ।